कोरोना विरुद्ध लड्न भन्दै नेपाल र भारत दुवै मुलुकले लकडाउन गरे पनि सीमा क्षेत्रमा भारतका विभिन्न सहरबाट नेपालीहरु जम्मा हुने क्रम जारी छ। संकटको बेलामा रोजगारी गुमाएपछि नेपालीहरु स्वदेश फर्कन खोजिरहेका छन्। नेपाल सरकारका अधिकारीहरूले पनि भारतीय पक्षबाट नेपालीमाथि असहिष्णु व्यवहार भएको भन्दै गुनासो गरे पनि समस्या समाधानका लागि उच्च तहमा छलफल भएको छैन। यता नेपालमा रहेका भारतीय समेत स्वदेश फर्कन खोजे पनि समस्या झनै जटिल बनेको छ।
दुवै देशको 10 गजा क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म सयौंको संख्यामा हरेक दिन नेपाली जम्मा हुने क्रम अहिले पनि रोकिएको छैन, जबकि दुवै देशमा सम्पूर्ण यातायात सेवा बन्द गरी लकडाउन गरिएको छ। एकिन तथ्याङ्क नभए पनि भारतका विभिन्न क्षेत्रमा 40 लाख भन्दा बढी नेपाली काम तथा अध्ययनको सिलसिलामा बसोबास गरिरहेका छन्। खास गरी ज्याला मजदुरी गर्ने नेपालीले यतिबेला भारतमा रोजगारी गुमाएका छन् र उनीहरूको सुरक्षाको प्रत्याभूति नभएकाले निकै ठूलो जोखिम मोलेर भए पनि स्वदेश प्रवेश गर्न खोजिरहेका छन्। महामारी फैलिने उच्च जोखिम भएका बेला बसेकै ठाउँमा संरक्षण गर्नुपर्ने दायित्व विपरीत भारतीय पक्षले नेपालीहरूलाई सीमासम्म आउन र ल्याउन सहजीकरण गरेको पनि पाइएको छ। भारतीय पक्षको यस्तो व्यवहारलाई लिएर नेपाली पक्षले असन्तुष्टि जनाइरहेकै छ।
यो विश्वव्यापी महामारीको बेला हरेक देशले आफ्नो देशभित्र रहेका व्यक्तिहरू, चाहे आफ्ना स्वदेशी नागरिकहरू हुन् चाहे विदेशी, उहाँहरूलाई चाहिँ सुरक्षा दिने, सुविधा दिने र उहाँहरूको हेरचाह गर्ने दायित्व चाहिँ सम्बन्धित देशको सरकारले निर्वाह गर्नुपर्छ। हामीले त्यही गरिरहेका छौँ। हाम्रो देशभित्र रहनुभएका विदेशीहरूलाई जिम्मा हामीले लिएका छौँ। त्यस्तो अवस्थाभित्र हामी चाहन्छौँ हाम्रा मित्र राष्ट्रहरूले पनि त्यही गरिदिनुहोस्।
नेपाली पक्षले नेपालमा रहेका भारतीय नागरिकको सुरक्षा गर्न तयार रहेको भन्दै त्यसै अनुसारको व्यवहार भारतमा रहेका नेपालीलाई गर्न आग्रह गरिरहेको छ। तर यही कुरा नेपालले त्यहाँको उच्च राजनीतिक तहसम्म पुर्याउन सकेको भने देखिँदैन। एकातिर रोजगारी गुमाएका, अर्कोतर्फ अव्यवस्थित सडकको बसाई र जोखिमपूर्ण यात्राले रोगको सङ्क्रमणमा पर्ने जोखिम पनि उत्तिकै छ। यता आजबाट नेपालमा रहेका भारतीय नागरिक पनि वीरगञ्जबाट सीमा पार गर्न खोज्दा त्यस्तै समस्या निम्तिएको छ। यो क्रम बढ्दै गएमा समस्या झनै जटिल बन्ने देखिन्छ। त्यसैले लकडाउनपछि नेपाल भारत सीमामा जुन खालको भिड देखिएको छ त्यो समस्या समाधानका लागि दुवै पक्ष संवेदनशील बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।